दर्शक श्रोताहरू, यति बेला भुन्टी सिरियलमा भने भुन्टीको गर्भमा बच्चा नरहेको खुलासा भइसकेको छ। हो साथीहरू, यति बेला डाक्टरले अब भुन्टीको गर्भमा बच्चा नरहेको भनेर खुलासा गरिसकेपछि अब भने भूपेन्द्रले भुन्टीलाई स्वीकार्छन् कि स्वीकार्दैनन् होला त साथीहरू? यसै पनि भूपेन्द्र भुन्टीबाट टाढा हुने प्रयासमा जारी रहेका थिए। हो साथीहरू, भुन्टीको गर्भमा बच्चा हुर्काउँदैछ भन्ने कुराले यता भूपेन्द्रले आफ्नै दाजुबहिनीको अनैतिक सम्बन्धमा रहेको बच्चा भनेर भुन्टीमाथि यस्तो घिनलाग्दो आरोप लगाइरहेका थिए भने अब भुन्टीको गर्भमा बच्चा नरहेको खुलासा भइसकेपछि अब भूपेन्द्रले के गर्छन् होला त साथीहरू? यसै पनि यता भुन्टी आत्महत्या गर्ने क्रममा टोकले गएर बचाएपछि टोकलेले भुन्टीलाई राम्रोसँग सम्झाएका थिए। हो साथीहरू, तिमीमाथि लागेको आरोप यानि कि हामी दुई दाजुबहिनीको पवित्र सम्बन्धलाई यस्तो घिनलाग्दो नाम दिएर हामीमाथि लगाएको आरोपलाई झुटो साबित गर्नुपर्छ। यति चाँडै कायर र हार मान्नु हुँदैन बहिनी। यसरी तिमी आत्महत्या गर्यौ भने त तिमीमाथि लागेको आरोप सत्य साबित हुन्छ र भुन्टीले पक्कै पनि नराम्रो काम गरेकी रहेछ, त्यसैले मरेर गई भन्नेछन्। अब यस्तो आरोप लगाउने यानि कि यस्तो भूपेन्द्र जस्ता पापी अपराधीलाई तिमी मरेर यत्तिकै खुलायम छाडेर ती अपराधी खुसी खुसी साथ जीवन बिताइरहेका हुन्छ। त्यसैले अब हामीमाथि यस्तो राम्रो चोखो सम्बन्ध यानि कि दाजुबहिनीको यति पवित्र सम्बन्ध छ भनेर प्रमाणित गर्नुपर्छ, अनि मात्रै ती आरोप यानि कि भूपेन्द्र जस्ता पापी अपराधीलाई जेलमा कोच्नुपर्छ, अनि मात्र हाम्रो जित हुन्छ। नभए त तिमी यत्तिकै मर्यौ भने तिमीमाथि लागेको आरोप यानि कि हामीमाथि लागेको आरोप सत्य साबित हुन्छ, यसरी मर्नु हुँदैन भनेर भनिरहेका थिए भने अब भुन्टीले पक्कै पनि हार मान्ने छैनन्। हो साथीहरू, हजुरहरूको मनमा के लाग्छ, के अब भुन्टी र भूपेन्द्रको मिलन हुन सक्ला त? यसै पनि भूपेन्द्रले भुन्टीलाई अब अर्को आरोप लगाउनेछन् साथीहरू। पक्कै पनि अब टोकले र भुन्टी अगाडि नै गएर गर्भमा रहेको बच्चा फालिसकेको भनेर पक्कै पनि भूपेन्द्रले अब भुन्टीमाथि आरोप लगाउनेछन्। यसै पनि भुन्टीसँग भूपेन्द्र बस्न राजी छैनन्, यानि कि चाँडैभन्दा चाँडै भुन्टीसँग डिभोर्स गरी ती गर्लफ्रेन्डसँग अब नयाँ जीवन बिताउने सपनाहरू बुनिरहेका भूपेन्द्रले भुन्टीलाई अब चाँडैभन्दा चाँडै आफ्नो जिन्दगीबाट हटाउने प्रयासमा जारी रहेका छन्। हो साथीहरू, यता टोकलेले भने अब भुन्टीलाई यतिसम्म सम्झाएका छन्, यानि कि अब आफ्नै आमा बिरामी आमा बुवाले पनि अब भुन्टीलाई सम्झाइसकेका छन्। हो साथीहरू, अब पक्कै पनि भुन्टी अब बलियो भएर आउनेछन्, आत्मा यति धेरै आत्मा कमजोर बनाउने छैनन्। अब भुन्टीले यता भुन्टीकी आमा पनि रुँदै बिहे गर्नु अगाडि अब बुवा आमाको लागि भए नै मैले बाँच्नुपर्छ, सबथोक गर्नुपर्छ भन्ने छोरी आज यस्तो एउटा श्रीमान अगतिलो पर्नाले उसकै लागि ज्यान फाल्न तयार हुने भनेर एक झापडसम्म भुन्टीलाई लगाएका छन्, लगाएकी छिन् आफ्नी आमाले। हो साथीहरू, अब पक्कै पनि यो यता पूर्णिमाले भने अब आफ्नै साथीसँग जिन्दगी बिताउने सपनाहरू बुनिरहेको अवस्थामा अब सबै आफ्नी कान्छी।